गौतम बुद्धको देश हो, बुढा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आर्जित देश हो। ए बाबा हो, अंग्रेजले आँखा लगाए आँखा निकालेर गोटी खेलेका देशका जनता हौँ हामी। अनि दुई चारजना विदेशी दलालले आँखा लगाउँदैमा केही हुँदैन। र अब अर्को कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु, चुनाव आएको छ, चुनावमा सोचेर भोट हाल्नु। र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एउटा चुनाव लडाउँछ, सोच्नुभयो होला ए ज्ञानेन्द्र शाह आएर भाषण गरिहाल्छ, दुई चारवटा भोट आइहाल्छ, चुनाव जितेर टक्क पारेर बिचरा छिमेकीले स्कर्पियो चढिहाल्यो अस्तिबाट, मान सम्मान छ, जहाँ गए पनि मेयर साहब मेयर साहब भनेका छन्, यसो गरेर बजेट पनि अरबौँको चलाउन पाइन्छ, लुट्नु पर्ला भनेर यदि सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हो। एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदारी पत्र लिएर मात्र उम्मेदवारी दर्ता हुनु। र अर्को कुरा, जुन यो पार्टीभित्र अहिले लहर चलेको छ, कोही कोहीलाई लाग्दो होला एहे चौकामा मौकी भए आनन्द होला भनेर यदि सोच्नु भएको छ भने दिवा सपना हो। पहिलो भ्रष्टाचारी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका नेतालाई कारवाही गर्ने हामी सुरु गर्छौँ, त्यसपछि मात्र अरू कहाँ जान्छौँ हामी, आफ्नो घर बलियो बनाउने हो। र अर्को कुरा, जसले कमाउने माध्यमका साथ आज यो पार्टीमा जोडिनु भएको छ, जसले भोलि तपाईँको यसो मोज मस्ती गरौँला सोच्नु भएको छ, आजबाट पार्टी छोड्नु, किनभने भोलि तपाईँलाई हामीले कारवाही गऱ्यौँ भने के हुन्छ? अहिले तपाईँको ज्वाइँ के छ? आफ्नै ज्वाइँ छ। भोलि कारवाही गर्ने बित्तिकै त्यो ज्वाइँको नाम पनि परिवर्तन हुन्छ, भ्रष्टाचारीको ज्वाइँ। हेर्नु त, छोरी आयो भने भ्रष्टाचारीकी छोरी, अहिले छोरी आयो भने कति राम्री, आहा कसकी छोरी, फलानाकी छोरी भन्छन्। भोलि त्यो छोरी आयो भने भ्रष्टाचारीकी छोरी। तपाईँको छोराले अलिकति राम्रो कपडा बिचरा आफ्नै मेहनतले लगायो भने पनि भ्रष्टाचारीको छोरो चोरेर लगायो भन्छ छिमेकीले। त्यो भए हुनाले सुशासन, यो देशमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र रोजगारीको लडाइँ हो, यहाँभन्दा अरू कुनै पनि लडाइँ हाम्रो अगाडि छैन। हामी हरेक अहिले बेरोजगारी भएर यही कोलपुर होइन, भारत यही कोलपुरको अगाडि चौराहामा म एउटा सानो कथा जोड्छु। मेरा साथ बिचरा हामी भारतको फलाम ल्याएर प्रयोग गरिरहेछौँ, मलेसियाको काठ ल्याएर प्रयोग गरिरहेछौँ, अनि त्यो रुखलाई उयाइनेर पनि एउटा सुकिया रुख रहेछ, हेर्नु सुकेर बिचरा गोहीले खाइसक्यो है, माछा बगेर गोहीले खाइसक्यो। त्यसमा जति पनि माछा उत्पादन गर्न सकिन्छ, अनि त्यहाँ छालमा माछा हामीलाई हेरेर के भन्दैछन्, ओहो हामी त बगेर गोहीले खान थाल्यो, न मान्छेले खाउन भनेर बसेका माछा करोडौँ अरबौँ रुपियाँ, करोड रुपियाँभन्दा बढीको त्यहाँ तपाईँको टर्नओभर हुन्छ त्यो चिसापानीको माछामा। चिसापानीको खुल्लैमा माछा बगिरहने, तिनलाई टुलु टुलु हेरिरहने, अनि भारतबाट माछा ल्याएर पैसा भारतमा पठाउने, अनि त्यसलाई चाहिँ के भन्ने राष्ट्रवादी भन्ने दिन गए। चिसापानीका माछा प्रयोग गर्ने, भारतीय माछा बहिष्कार गर्ने कानुन यो देशमा नबनाउँदासम्म देशहरू बन्दैन। स्रोतको प्रयोग गर्नु पर्यो नि। अनि हेर्नु त मदिराको कस्तो गजबको कथा कहानी छ। नेपालको मदिरा विश्वको उत्कृष्ट मदिरा हो भनेर बीबीसी, सीएनएन लगायतका अन्तर्राष्ट्रिय जगतले तपाईँको प्रमाणसम्म दिइसक्यो। नेपालको मदिरा आयो भने भक्का भक लात्तीले हानेर पक्राउ गरेर थुन्ने, विदेशी मदिरा ल्याएर चुस्की र हुस्की लगाएर बस्ने। अब ती दिन गए, यी दिनको अन्त्यका लागि राप्रपालाई भोट हाल्नुहोस् नेपाली मदिरा। कि त मदिरै नबेचौँ न, यो देशमा मदिरै नबेच्ने बनाउँ। तर यदि मदिरा बेच्ने हो भने विदेशी मदिरा बहिष्कार गर्ने, नेपाली मदिरा प्रयोग गर्ने कानुन बनाउँ, बल्ल यो देशमा तपाईँको रोजगारी सिर्जना हुन्छ, होइन भने बकमपुसी हुन्छ। हेर्नु, धेरै कुरा चेन्ज गर्नुपर्ने छ। अहिले गाला जोडेर आउँदैछन्, यस्तो गाला जोडेका छन् टक्क पारेर, एउटा पूर्व आतङ्ककारी, एउटा पूर्व टाउको मूल्य तोक्नेहरू दुईजना मिलेर हिजो सँगै मिलेर देशलाई तहस नहस पारे, सँगै मिले होइन, एउटा सरकारमा टाउको मूल्य तोक्ने, अर्को तब जङ्गलबाट अर्काको घाँटी रेट्ने, यी दुईटाको मिलोमतोमा देश पुरा बर्बाद बनायो। 2052 सालदेखि 2065 सालसम्म नेपाली काङ्ग्रेसले 7 देखि 8 वर्ष शासन चलाएको छ। त्यो 8 वर्ष शासनमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, किशनजी हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। अनि बिचरा एउटा गरिबको छोरालाई सिपाही को हुन्छ? नेपाल प्रहरीको सिपाही, नेपाल आर्मीको सिपाही, के नेपालगञ्जको मारवाडीको छोरो हुन्छ? हुँदैन। एउटा सर्वहाराको छोरो बिहान बेलुका एक छाक मिठो र मसिनो खाउँ, श्रीमतीको आङ दुईटा कपडा ढाकौँ, छोरा र छोरीलाई उचित किसिमको शिक्षा दिउँ भनेर त्यो प्रहरी जवान बिहानदेखि 12 घन्टा होइन 18 घन्टा ड्युटी गरिरहेको हुन्छ यो राष्ट्रका लागि। अनि यतापट्टिबाट यसो केही परिवर्तन भयो भने भोगो पेट भरिन्छ कि भनेर माओवादी भएका ती गरिबका छोराछोरी।
दुईजना गरिबका छोराछोरी आपसमा लडाएर 17,000 मान्छे मारे। यताबाट गोली हान्ने शेरबहादुर देउवा, उताबाट गोली चलाउने प्रचण्ड, दुईजना मिलेर मारे। अहिले दुवैजना गाला गाँसेर फेरि सत्ता चलाउँछ। यिनलाई भोट हाल्नु भनेको तपाईँले अपराध गर्नु हो। काङ्ग्रेसका कार्यकर्ताले त अब भोट हाल्नु यिनलाई भनेको त आम्मा हो, घर बाउलाई सम्झिनु है एकछिन। यदि मरिसकेका बाउ बाजे हुनुहुन्छ भने तपाईँको प्रीति आत्माले पनि तपाईँलाई भगवान कसम सराप छ। तपाईँहरूलाई यिनीहरूलाई भोट हाल्दाखेरि सराप छ, मनले मान्दैन। किन मान्छ? तपाईँको यत्रो डकैत गर्दा, यत्रो चोरी गर्दा, हिजो काङ्ग्रेसका कार्यकर्ताको घाँटी काट्दा अहिले हँसिया हतौडामा भोट कसरी जान्छ हो? एकछिन सम्झिनुहोस् त, को मर्यो? राजाका विरुद्धमा त युद्ध गरेको 2058 देखि कति, 2058 मङ्सिर 28 गते कति गतेबाट, मङ्सिर कति सेना लागू गरेको थियो 28 गते। 2058 साल मङ्सिर 28 देखि 2060-61 सालसम्म मात्र राजासँग लडाइँ। बाँकी रहेको 8 वर्षको जो सबभन्दा बढी लुटपाट र ब्याङ्क लुट्ने काम त काङ्ग्रेससँगै लडे हो त माओवादी। अनि एक अर्कासँग लडेर जनता मार्ने अनि आफ्नो सत्ताका लागि र शक्तिका लागि जनता कहाँ भोट माग्न आउने अनि तपाईँ जनता बिचरा तिनैलाई भोट दिने भने त एकछिन सम्झिनुहोस् त, आफ्नै आमाको रगत खानु बराबर लाग्दैन तपाईँलाई, यिनीहरूलाई पाप लाग्दैन। त्यो काम नगर्नु होला। र अर्को कुरा भन्छु, भोट माग्न आउँदाखेरि चारवटा क्वेसन सोधिदिनु है सबैले। कुनै पनि तपाईँको घरमा काङ्ग्रेसको कार्यकर्ता आउँछन् यस्तो झन्डा लगेर, माओवादीको आउलान्, एमालेको आउलान्, सोधिदिनु चारवटा कुरा। नेपालका 80 लाख युवालाई विदेशमा बेच्न बाध्य किन पारेको, 48वटा 44वटा ठुल्ठुला संस्थान किन बेचेको भनेर काङ्ग्रेसलाई, कोशी सम्झौता गरेर जमिन किन बेचेको, टनकपुरमा नेपाली भूमि किन बेचेको, र अर्को कुरा के गर्नुहोस् भनेपछि यिनीहरूलाई विदेशी र भारतीयलाई ल्याएर नेपालका गल्ली गल्लीमा राखेर देशलाई गरिब किन बनाएको, एउटा त्यो सोध्नु। अर्को, एमसीसी जस्तो राष्ट्रघाती चिज यो देशमा पारित किन गरेको, के का लागि गर्यौ, त्यसको जवाब देऊ, त्यसपछि मात्र भोट हाल्छु भनेर जवाब माग्नु। र एमालेका साथीहरू आउँछन् भने व्हाइट बोर्ड कहाँ छ भनेर सोध्नु, कुन ठाउँ छ, एनसेलको 62 अर्ब कहाँ छ त्यो पनि सोध्देऊ भन्नु, 70 करोडको काण्ड हिजोबाट 70 अरब भएको छ त्यो कहाँ छ त्यो सोध्देऊ भन्नुहोस्, फोर्जी घोटाला कहाँ छ त्यो भन्नुहोस्। छोटे बाहाराज धिराजले देशमा 8 खर्ब रुपैयाँ तपाईँको पैसा खाए, टोल टोलमा भ्रष्टाचार ल्याए, त्यो कहाँ छ भनेर सोध्नु। सोधेर जवाब सही दिन्छन् भोट हाल्नु, सही जवाब दिँदैनन् पैसा खानु, तिनको भोट पटक्कै नहाल्नु। म तपाईँलाई यही अनुरोध गर्न आएको। अब जाँदा जाँदै म बिदा पनि हुन चाहन्छु। बर्दियामा कार्यक्रम छ, यहाँ भाषण गर्न भन्दा नि कुरा गर्न आएको। अबको लडाइँ हेर्नु सामान्य छैन, कसैलाई दिँदैनन् भने त्यो एउटा छुट्टै कोष खडा गर्ने अनि त्यसलाई स्कलरसिप दिन सक्नेको व्यवस्था पनि हामी यहाँ गर्नेछौँ। हेर्नुहोस्, देश बनाउने राजनीतिकले हो, देश बिगार्ने राजनीतिकले हो। फेसबुकको भित्तामा नारा लेखेर देश बन्दैन, टेलिभिजनमा घाँटी सुक्ने गरेर कराएर देश बन्दैन, सडकमा आउनै पर्छ। हेर्नु त, पोखरीभित्र फोहोर छ अनि एकजना मान्छे जान्छ, आजकलका सुकिल्ला मुकिल्ला कुरा गरे क्या, ट्रक्क जाने, हात बान्ने, ट्रक्क हे फोहोर छ फोहोर छ फोहोर छ भन्ने कराउने, अनि त्यो ढिलमा बसेर पोखरीभित्र फोहोर छ भनेर कराएर त्यो फोहोर सफा हुने हो? होइन। पोखरीभित्र जाने, बाउला कस्ने, खुट्टाका तपाईँको पाइन्टलाई माथि सार्ने, त्यहाँभित्र गएर सफा गर्ने हो। त्यो सफा गर्दाखेरि हिलो लाग्न सक्छ, खुट्टा काटिन सक्छ, पानीमा डुब्न सक्छ, त्यहाँ दुःख हुन्छ, आलोचना हुन्छ, सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ, हुँदा नहुँदा आरोप प्रत्यारोप खेप्नुपर्छ, तर त्यहाँभित्र गएर मात्र पोखरी सफा हुने हो। पोखरीको डिलमा बसेर कराएर पोखरी सफा हुँदैन। त्यस्तै अहिलेका युवा जमातहरूले भोट हाल्दैन, फेसबुकमा लेखेर अनि टेलिभिजनमा बोलेर देश हुँदैन। राजनीतिकमा सबै युवा पुस्ता आएर जबरजस्त भूमिका खेल्नुहोस् मात्र देश बन्छ। अहम भूमिका खेल्नुहोस्, जबरजस्त खेलिदिनुहोस्। अहिले जो स्वतन्त्र आन्दोलनमा स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले चुनाव जित्नु भने राम्रो छ, तर उहाँहरूको भोटले एउटा भ्रष्टाचारीले जित्छ, राम्रो मान्छेले चुनाव जित्दैन, किनकि उहाँहरूले चुनावको भोट काटिदिनुहुन्छ। सरासर भ्रष्टाचारी त जित भने हो एक हिसाबले, किनभने जो राम्रो मान्छे छ त्यसको त भोट काटिन्छ, जो नराम्रो मान्छे छ त्यसको त भोट ठिक छ अनि उसले जित्छ। त्यो भएर भोट गर्दिन नभन्नु, साराका सारा भोट गर्नुहोस्, यिनलाई चुनावबाट बहिष्कार गरौँ भन्दै म बिदा हुन चाहन्छु। र कोहलपुर सम्भवतः अहिले हामी नगरमा गाउँमा तर एउटा आमसभा गर्न पनि हैसियत राखेका छैनन्। बरु कार्यकर्तालाई के गरेका छन्, आफूले तलब दिएको सिपाही जस्तै, नेपाल प्रहरीको कर्मचारी जस्तै घर घरमा जाऊ, खुसुक्क लुक पैसा देऊ र चुनावमा भोट हाल भनेर आएका छन्। तपाईहरूलाई म अवगत गर्न चाहन्छु, पैसा पनि ल्याउँदैछन्, दसैँ पनि आइसक्यो, केटाहरूका लागि त खतरा दसैँ हो यो चुनाव, दसैँ आउँदैछ। त्यही भएर मेरो अनुरोध र तपाईँलाई आग्रह के छ भने यो चुनावमा यिनीहरूले पैसा दिन्छन् भने खुसु खुसु लिने, मजाले लिने। 20,000 दिन्छन् 40,000 ल्याऊ, 40,000 दिन्छन् 50,000 ल्याऊ। यिनका बाबुबाजेको सम्पत्ति बेचेर ल्याए धन होइन, भ्रष्टाचार गरेर थन्का पैसा हो। पैसा लिने, बरु त्यो पैसा समाज सेवामा खर्च गर्नु, त्यो पैसा लिनु। चुनावमा भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ, त्यो तपाईँले पैसा दिने मान्छे पनि त्यहाँनिर हुँदैन। अनि छ्याप छ्याप हलोमा भोट हाल्नु, पैसाबाट पनि टाढ पल्टाउने, भोटबाट पनि टाढ पल्टाउने, त्यो काम गर्नु होला। यी नेतालाई गाली गर्नु हुँदैन। अब गाली गर्ने दिन गए, चुनावबाट भोट हराउने। जुत्ता माला किन लगाउनु पर्यो? पैसा पनि खाइदिने, भोट पनि नहालिदिने, ऊ आफै पागल हुन्छ नि। सबभन्दा संसारको ठुलो पावर त्यही हो। अझ म त भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका साथीहरू ग्रुप बनाउन सुरु गर है, दसैँ आउँदैछ। अब त्यो भएको कारणले गर्दाखेरि र अर्को अहिले सबभन्दा ठुलो समस्या हामी भोगिरहेका छौँ। हाम्रो अहिलेको लडाइँ रोजगारका लागि, शिक्षाका लागि र स्वास्थ्यका लागि। यो कोहलपुर नगरपालिकामा यहाँ भ्यू टावर बनेको छ। यो ठाउँ भनेको कस्तो थाहा छ? नेपाल भनेको आफैमा प्राकृतिक भ्यू टावर। त्यो भ्यू टावर बन्ने पैसा जनताको शिक्षा र स्वास्थ्यमा खर्च गर्दै अब आज गरिबको छोराले पढ्न पाउँथ्यो, एकजना मान्छेको जीवन बाँच्थ्यो। यी नवसमान्तीहरू यिनै हुन् तानाशाही भन्थे नि पहिला पहिला, यस्तैलाई भन्छ। तानाशाही प्रवृत्तिका आतंककारी सोच भएका देशका लुटेराहरूलाई अब तपाईँले बहिष्कार नगर्दासम्म यो देश बन्दैन, यो देश श्रीलङ्का बन्छ। कस्तो छ श्रीलङ्कामा? श्रीलङ्काका प्रहरीले जुत्ता किन्ने पैसा छैन, बिचरा नाङफुट्टै हिँड्छन्। कुन दिन नेपाल पुलिसको पनि हालत त्यही हुन्छ। अहिले नेपाल प्रहरीको ड्रेस हेर्छु मलाई हाँसो लाग्छ, बिचरा एकपटक धोयो भने पछिपल्ट कलरै अर्को भइहाल्दो रहेछ। हेर्नुहोस् त, यति भ्रष्टाचार त नगर्नु नि बाबै, अलिक कम गर्नु क्या, गरे पनि अलिकति कम गर्नु। आज हरेक ठाउँमा भ्रष्टाचारले चुल्लुम्म डुबेको छ। देशको 17 खर्ब बजेट, 16 खर्ब बजेट झन्डै तपाईँको 1 देखि 1.5 खर्ब खर्च हुन्छ। अर्को व्यवस्था कस्तो ल्यायो हेर्नु न, कोलपुरको यही चोकमा हिजो चटपटे खाने मान्छे भोलिपल्ट दिन मन्त्री, बुझ्नुभयो? अघिल्लो दिन चटपटे खान्थ्यो, भोलिपल्ट दिन मन्त्री। अनि एक घर एक मन्त्री। जम्मा तपाईँको यो देशको जनसङ्ख्या 2 करोड 2 करोड 80-90 लाख भन्छ, मानौ 3 करोड। 3 करोड जनसङ्ख्या भएको यो हाम्रो देशमा 884 जना सांसद छन्, 100 जना भन्दा बढी मन्त्रीहरू छन्। झन्डै तपाईँको छैनन् भने पनि 8 जना भन्दा बढी के छन्? राष्ट्र प्रमुख छन्। देख्नु भएको छ, प्रदेश प्रमुख भने राष्ट्रपति त हो। अझ 9 जना भन्दा बढी सभामुख छन्। ठाउँ ठाउँमा सरकारी कर्मचारी यति धेरै छन् र हरेक कर्मचारी पार्टीको कार्यकर्ता बन्छ। अनि त्यो कर्मचारी युनियनले त्यसको भित्रभित्र तपाईँको सङ्गठन बनाउँछन्। त्यो सङ्गठनले सिङ्गो मुलुकको तलब र भत्तालाई धराशयी पार्छन्। अबको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको के हो भने 8 खर्ब रुपैयाँ खर्च गरिएको छ। देख्नु भएको छ, 8 खर्ब रुपैयाँ खर्च गरिएको छ। त्यो 8 खर्ब रुपैयाँले गर्दाखेरि अहिले स्वास्थ्य, शिक्षा, रोजगारहरू उपलब्ध गराउन सकिन्थ्यो 8 खर्बमा। रुपैयाँ अहिले सङ्घीयतामा खर्च भएको छ। त्यो 8 खर्बमा तपाईँको मिड सिटी भन्ने अस्पताल छ, नेपालको सबभन्दा महँगो अस्पताल। त्यो अस्पताल 1.5 अर्बमा बन्छ। 8 खर्बको बराबरको खर्च 1.5 अर्बको मिड सिटी जस्ता अस्पताल बनाउने हो भने 566वटा अस्पताल 8 खर्बमा बन्छ नेपालमा। अनि त्यत्रो पैसाले नेपालमा करिब करिब 240वटा भन्दा बढी, 240 250वटा भन्दा बढी विश्वविद्यालय, 250-40 भन्दा बढी ठुला अस्पताल, मिड सिटी जस्ता अस्पताल बनाउन सकिने बजेट आज देश पुरै खोक्रो भएको छ। राजा ज्ञानेन्द्र शाहले छोड्दाखेरि 29 अर्ब नेपालको वैदेशिक ऋण थियो। त्यसपछि अघिल्लो 74 सालमा 8 खर्ब थियो, अहिले 17 खर्ब ऋण छ। एकै 4 वर्षभित्र झन्डै 8 खर्ब त वैदेशिक ऋण थपेका छन्। विदेशबाट ऋण ल्याउने अनि नेता र कार्यकर्तालाई पाल्ने, अनि यिनका छोटे महाराज धीराजलाई गाडी हान्ने, नेपाल प्रहरीले गएर स्यालुट हान्नुपर्ने। कहिलेकाहीँ त नेपाल प्रहरीलाई पनि घिन लाग्छ होला तिनीहरूलाई स्यालुट हान्नु। रगत काटेका, आफ्नै सहकर्मी मारेका, आफैलाई गोली हानेका त्यस्ता मान्छेलाई स्यालुट गर्दाखेरि नेपाल प्रहरीको मन पनि कस्तो हुन्छ होला, बिचरा बाध्यताले हानेको छ। अब ती बाध्यता गर्ने दिन गए, आतंककारीलाई जेल हाल्नका लागि हामी आएका छौँ। तपाईँहरू ध्रुव सत्यका साथ अगाडि बढ्नु। हेर्नुहोस्, राजनीति गर्न कति सजिलो यो देशमा, केही नगर्ने। घर श्रीमतीले पकाउन कुकर ल्याए हुन्छ, त्यही कुकर ल्याएर आउने, अनि सलाइका काँटी तान्ने, यति यति जम्मा गर्ने, 2 रुपियाँ कि 1 रुपियाँ कति पर्छ सलाई, पाइहाल्छ बजारमा, 100 रुपियाँ सलाई किने भइगयो। अनि श्रीमतीले पकाउन ल्याए कुकर ल्याउने, 100 रुपियाँ जति सलाइका काँटीहरू जम्मा गर्ने, अनि काँटी जम्मा गरेर भित्र दुई तिनवटा ढुङ्गा हाल्ने, अनि त्यो आफैले खाएको बियरको बोतल पनि त्यहाँभित्र हाल्ने, अनि टक्क बम बनाउने, अनि तल मार्क्सवादी लेनिनवादी लेख्ने त्यसको तल, अनि यही कोलपुरको चोकमा राख्ने, अनि जनता तर्साउने, अनि नेपाल बन्द गर्ने, अनि बिचरा देश थर्कमान हुने। एउटा अपराधीले बम राखेपछि अनि देशमा अनि त्यसलाई राजनीतिज्ञ मान्नुपर्ने हामीले, त्यसलाई नेता मान्नुपर्ने हामीले, अनि त्यस्तो एउटा अपराधीलाई हाम्रो पुरा भविष्य उसको हातमा सुम्पिनुपर्ने दिन अब गए। अपराधीलाई अपराधी भनेर अब जेल हाल्ने दिन आए। अब त्यस्तो राजनीतिको कुनै आवश्यकता छैन यो देशमा। अब राजनीति गर्ने विचारले हो, राजनीति गर्ने सिद्धान्तले हो। जसको सिद्धान्त नै छैन, सिद्धान्त नै खाओ, माओ होइन कि खाओ, सिद्धान्त खाओ, सिद्धान्त लुटो, सिद्धान्त चोरो, सिद्धान्त डकैत गर्यो, सिद्धान्त हत्या गर्यो, सिद्धान्त हिंसा गर्यो, यस्ता सिद्धान्तले मुलुक बन्दैन। गाउँको लडाइँ धर्म हामीले आस्थाका लागि होइन, धर्म हामीले अर्थतन्त्रका लागि पनि मागेका छौँ। यति भन्दै जाँदा जाँदै भन्छु, यहाँको मेयर जो लड्नुहुन्छ उहाँले कसम खाने र अर्को कुरा, चुनाव जितिसकेपछि म एक डेढ महिनाभित्र आउँछु, आएर तपाईँहरूसँग छलफल गर्छु, शिक्षामा कसरी सुधार्ने, स्वास्थ्यमा कसरी सुधार्ने, सबका सब काम गर्छु। अब तपाईँलाई राम्रो लाग्छ भोट हाल्ने र भविष्य बनाउने, राम्रो लाग्दैन तिनीहरूलाई नै भोट हाल्ने, भविष्य बर्बाद गर्ने, तिनको त केही जाँदैन। हार्दिक अपिल गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जाँदा जाँदै भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यति हो, घर बिहान खाजा खाएको छैन क्या? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हो?